नमस्कार, हामी आज पनि सधैँ चाहिँ नेपाली हिमाल अनलाइन युट्युब च्यानलमा आइसकेका छौँ। अमृता देवन र म विक्रम थपलिया। सधैँ चाहिँ आजको शनिबार पनि तपाईहरूलाई गजल र कविताहरू लिएर आएका छौँ। यस गजल र कविताहरू तपाईहरूकै रचना, तपाईहरूकै शब्द र तपाईहरूकै भावनाको गजल र कविताहरू छन्। र आज चाहिँ कसको छ त भन्दाखेरि पहिलो कविता लेख्नुभएको छ श्री माधव मणि खनालजी हुनुहुन्छ। उहाँले दमक झापाबाट पठाउनु भएको छ। उहाँले कविताको शीर्षक छ सम्झना। र यो सम्झना कविता कसरी सुरु हुन्छ त अब हाम्रो अमृताजीले वाचन गरेर सुनाउनुहुन्छ है त।
कविताको शीर्षक छ सम्झना। चाडबाड सम्झना आउँछ त्यो मेरो प्यारो गाउँ। चाडबाड सम्झना आउँछ त्यो मेरो प्यारो गाउँ। ऐतिहासिकता बोकेको फालेलुङ एक दिन हो गाउँको नाउँ। मेला बजार चाडपर्वमा हुन्थ्यो जातीय एकता। धर्म जात बिना भेदभाव रहन्थ्यो सामाजिक एकता। सम्झन्छु म साथीभाइ लुवा खोला जुरपाटी बाटो सफा गरेको सांस्कृतिक पहिरनमा पालङ ख्याले गाउँदै बजार भरेको। म छैन साथी छैन, म छैन साथी छैन, केवल छ आजभोलि सम्झना मात्र। सम्भव भए भेटौँ है, सम्भव भए भेटौँ है त्यही ठाउँमा हामी सबै पात्र, हामी सबै पात्र। माधव मणि खनाल, हाल दमक झापा।
र त्यसै गरेर अर्को गजल लेखेर पठाउनु भएको छ जीवन लामा, 5 खोकन नगरपालिका वार्ड नम्बर 9 सङ्खुवासभा, हाल मलेसियाबाट। उहाँको गजल यसरी सुरु हुन्छ।
गण्डकीका छालहरू सङ्गीत झैँ कुर्लिँदैछन्, गण्डकीका छालहरू सङ्गीत झैँ कुर्लिँदैछन्। प्रेयसीका यादहरू खहरे झैँ उर्लिँदैछन्, प्रेयसीका यादहरू खहरे झैँ उर्लिँदैछन्। गण्डकीका छालहरू सङ्गीत झैँ कुर्लिँदैछन्। अतीतको सम्झनामा, अतीतको सम्झनामा वर्तमान जिउँदै जाँदा, अतीतको सम्झनामा वर्तमान जिउँदै जाँदा भविष्यका चाहहरू, भविष्यका चाहहरू सपना झैँ भुलिँदैछन्, भविष्यका चाहहरू सपना झैँ भुलिँदैछन्। प्रेयसीका यादहरू खहरे झैँ उर्लिँदैछन्। बिछोडको गोलीले, बिछोडको गोलीले घाइते यो मनमा पनि, बिछोडको गोलीले घाइते यो मनमा पनि पिरतीका डाँडाहरू, बिछोडको गोलीले घाइते यो मनमा पनि पिरतीका डाँडाहरू, पिरतीका डाँडाहरू हिमाल झैँ चुलिँदैछन्, पिरतीका डाँडाहरू हिमाल झैँ चुलिँदैछन्। भविष्यका चाहहरू सपना झैँ भुलिँदैछन्। बटुलेर साहस, बटुलेर साहस अझै दुःखसँग लड्छु भन्ने, बटुलेर साहस अझै, बटुलेर साहस अझै दुःखसँग लड्छु भन्ने जीवनका आँटहरू, जीवनका आँटहरू लहरा झैँ लुलिँदैछन्। जीवनका आँटहरू लहरा झैँ लुलिँदैछन्। पिरतीका डाँडाहरू हिमाल झैँ चुलिँदैछन्। अलन्तर जिन्दगीको गजलको अन्तिम शेर। अलन्तर जिन्दगीको बेवारिस वाकमा किन, अलन्तर जिन्दगीको बेवारिस वाकमा किन वेदनाका झाङहरू, अलन्तर जिन्दगीको बेवारिस वाकमा किन वेदनाका झाङहरू बनमारा झैँ फुलिँदैछन्। वेदनाका झाङहरू, वेदनाका झाङहरू बनमारा झैँ फुलिँदैछन्। जीवनका आँटहरू लहरा झैँ लुलिँदैछन्। गण्डकीका छालहरू सङ्गीत झैँ कुलिँदैछन्। प्रेयसीका यादहरू खहरे झैँ उर्लिँदैछन्, खहरे झैँ उर्लिँदैछन्। उही जीवन लामा, 5 खपन नगरपालिका, वार्ड नम्बर 9, सङ्खुवासभा, हाल मलेसिया।
आजको कार्यक्रम यहीँ सकिन लागिरहेको छ र जानुभन्दा पहिला हजुरहरू जो कोहीले पनि गजल, मुक्तक र कविताहरू लेख्न र पठाउन मन लाग्छ भने यो स्क्रिनमा दिएको वाट्सएप नम्बरमा लेखेर पठाउन सक्नुहुनेछ भन्दै अर्को हप्ताको शनिबारसम्मलाई बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।